प्रिय दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको यो अनलाइन टेलिभिजन सक नेपाल र आजको बसाइमा म असफल गौतम उपस्थित भइसकेको छु। दर्शकवृन्द, संघर्षमा कलम हामीले हाम्रो यो अनलाइन संस्करणको नाम 2065 सालदेखि संघर्षमा कलम साहित्य समाज भनेर संस्था स्थापना गरेर साहित्यिक अनुष्ठानका लागि लागेर विभिन्न सन्दर्भहरू अनुष्ठानहरू गर्दै आउने क्रममा समयको कालक्रम अनुसार हामीले यो प्रविधि मैत्री सञ्जाललाई पनि पछिल्लो समय उपभोग गर्दै आएका छौँ र यहाँहरूकै माया, ममता, सद्भाव र स्नेहले विभिन्न संस्कार संस्कृतिहरू विभिन्न दिवसहरूका सन्दर्भ पारेर विभिन्न सन्दर्भहरू प्रस्तुत गर्दै जाँदाखेरि उत्तम हुने भन्ने तपाईहरूको सद्भावले गर्दाखेरि हामीले विभिन्न सन्दर्भहरूलाई, विभिन्न जयन्तीहरूलाई, दिवसहरूलाई, पर्वहरूलाई, विभिन्न धार्मिक अनुष्ठानका सन्दर्भहरूलाई का सन्दर्भका ऐतिहासिकता, त्यसका राम्रा नराम्रा पक्षहरू, त्यसका शुभ फलहरू, त्यसका कर्म कसरी गर्ने भन्ने बारेमा हामीले पछिल्लो समय विभिन्न जानकारीहरू गराउँदै आएका छौँ। र यसै क्रममा आज निर्जला एकादशीको दिन वैदिक सनातन धर्म संस्कार संस्कृति मान्ने आम नेपालीहरूका लागि र हिन्दू धर्ममा आस्था राख्नेहरूका लागि निर्जला एकादशी भनेको सबैभन्दा लोकप्रिय पर्व, निकै ठुलो पर्वका रूपमा हेर्ने गरिन्छ। किन त भन्दा हामीले तुलसी रोप्ने एकादशी, तुलसीको विवाह गर्ने एकादशी भनेर ती एकादशीहरूलाई जनमानसहरूले सानो एकादशी, ठुलो एकादशी भनेर विभिन्न टीका टिप्पणीहरू गर्ने गरेको पनि पाएका छौँ। र तिनै दुई एकादशी, तुलसी रोप्ने एकादशी, तुलसीको विवाह गर्ने एकादशीका सन्दर्भसँग जोडिएको एकादशी निर्जला एकादशी हो र जो आजको सन्दर्भ परेको छ, आजको दिन परेको छ। यसैले गर्दाखेरि हामीले यी हरिशयनी एकादशी, हरिबोधनी एकादशीसँग निकटतम सम्बन्ध रहेको निर्जला एकादशीको सन्दर्भलाई आजको बसाइमा हामीले प्रस्तुत गर्दैछौँ। र विशेष गरी यो एकादशीका दिन यो एकादशी पर्वको ऐतिहासिकता के छ, पछिल्लो समय विभिन्न अनलाइन माध्यमहरूले यो एकादशीको व्रत गरेपछि यसरी लाभै लाभ हुन्छ, मालामाल हुन्छ, यो यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर विभिन्न अनुष्ठानहरू, कर्महरू, सुकर्महरू विभिन्न अनलाइन माध्यमहरूले जानकारी गराइरहनु भएको छ। त्यसका प्रति हामी साधुवाद अर्पण गर्छौँ। तर हाम्रो ध्येय भनेको यी पर्वहरूका ऐतिहासिक पक्षहरू के हुन् त, त्यसका बारेमा पनि हामी जानकार हुन आवश्यक छ भन्ने हामीले चाहन्छौँ। त्यसैले गर्दा हामीले यी हाम्रा धर्म संस्कार संस्कृतिसँग जोडिएका सन्दर्भहरूका बारेमा यसको ऐतिहासिकता के हो, यसका राम्रा पक्षहरू के के छन् र यसको अनुसरण कसरी गर्ने हो, पूजापाठ कसरी गर्ने, निर्जला एकादशीको व्रत कसरी बस्ने र एकादशीमा व्रत बस्दाखेरि के लाभ हुन्छ, कस कसलाई लाभ हुन्छ, यो एकादशीबाट कस कसलाई लाभ हुन्छ, कुन कुन राशिका व्यक्तिहरू जातकहरूले व्रत बस्नु राम्रो हुन्छ, कुनले बस्नै पर्ने हुन्छ, यी यावत सन्दर्भहरू र व्रत बस्न नसक्नेहरूले के गर्ने त, सबै व्रत बस्न त नसक्नेहरू पनि छन्, त्यसका लागि सबैभन्दा राम्रो उपाय के हुन्छ त भन्ने विषयले हामीले यी सबै सामग्रीहरूलाई आजको बसाइमा प्रस्तुत गर्दैछौँ। र तपाईँले अन्तिमसम्म पनि यो भिडियो हेर्नुभयो भने अवश्य पनि हाम्रो यो माध्यमबाट तपाईँले आफ्नो जीवनमा निर्जला एकादशीको व्रत बसेर जीवनलाई धनधान्य बनाउनुहुनेछ, पूज्य बनाउनुहुनेछ भन्ने हामीले ठानेका छौँ। त्यही अभिलाषाले यो सन्दर्भ सामग्री हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, तपाईँले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ, सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रा कार्यक्रमहरू तपाईँका लागि लाभदायक रहेको खण्डमा च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन थिच्न पनि नबिर्सनु। अब लागौँ आजको मुख्य सन्दर्भतर्फ। हिन्दू धर्ममा एकादशीको व्रतले निकै महत्त्वपूर्ण स्थान राख्दछ र किन त भन्दा प्रत्येक वर्षमा 24वटा एकादशीहरू हुन्छन्। अधिक मास मलमास परेको वर्षमा यो संख्या बढेर 26 सम्म हुन जान सक्ने अवस्था देखिन्छ। अधिक मास अथवा मलमासको सन्दर्भमा कहिलेकाहीँ यी एकादशीहरू बढेर 26वटासम्म भएको देखिन्छ। र यद्यपि ज्येष्ठ मासको शुक्ल पक्षको एकादशीलाई निर्जला एकादशी भनिन्छ। आज त्यही निर्जला एकादशी हो। यो एकादशीका दिन विशेष गरेर नेपाल र भारत लगायतका विभिन्न मुलुकमा बसोबास गर्नेहरू, विभिन्न धर्मावलम्बीहरू, त्यसमा विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले व्रत बसेर यसलाई पर्वको रूपमा मनाउने, एउटा उत्सवको पर्वको रूपमा मनाउने गर्दछन्। र यस व्रतमा पानी समेत नपिएर व्रत बसियो भनेदेखि निकै राम्रो हुन्छ भनेर पनि भनिएको छ। यसैले यसलाई निर्जला एकादशी भनिएको छ। यस एकादशीको दिन व्रत बस्दाखेरि पानी समेत पिउन वर्जित गरिएकाले यसलाई निर्जला एकादशी भनिएको, जल नपिउने एकादशी भनिएको। र यसको ऐतिहासिकताका सन्दर्भमा यो कसरी मनाउन सुरु गरियो, यो एकादशी कसरी बन्यो, यो विषय सबैभन्दा महत्त्वपूर्ण। हामीले निर्जला एकादशी भन्छौँ, जल पनि नखाइकन व्रत बस्ने एकादशी हो रे आजको त भनेर त भन्छौँ, तर के हो त यसको ऐतिहासिक तथ्य के हो भनेर हामी त्यतातिर कहिल्यै पनि लाग्दैनौँ। तर आजको विषयमा हामीले त्यो सन्दर्भ प्रस्तुत गर्दछौँ। जब सर्वज्ञ वेदव्यासले पाण्डवहरूलाई चारै पुरुषार्थ, धर्म, अर्थ, काम र मोक्ष दिने एकादशी व्रतको संकल्प गराउनुभयो, त्यसपछि महाबली भीष्मले निवेदन गर्नुभयो कि हे पितामह, तपाईले त प्रतिपक्ष एक दिनको उपवासको कुरा गर्नु भन्नुभयो, म त एक दिन त के एक समय पनि भोजन बिना रहन सक्दिनँ। मेरो पेटमा विक्र नामको जो अग्नि छ त्यसलाई शान्त राख्नका लागि मलाई कयौं मान्छेको बराबर अथवा कयौं पटक भोजन गर्नुपर्ने हुन्छ। के म यस्तो आफ्नो यस भोगका कारण म एकादशी जस्तो पुण्य व्रतबाट बाँच्न सकुला? हेर्नुहोस् है, वेदव्यासले पाण्डवहरूका लाई चारै पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष का बारेमा विद्वत प्रवचन दिएर एकादशीको बारेमा जानकारी गराउँदाखेरि भीमले निवेदन गर्नुभयो कि मेरो पेटमा त हे पितामह, मेरो पेटमा त विक्र नामको जो अग्नि छ जसलाई शान्त पार्नका लागि मैले कयौं पटक भोजन गर्नुपर्ने हुन्छ, म कसरी भोजन गर्न, कसरी म निराहार व्रत बस्न सकुला भनिसकेपछि पितामहले भीष्मको समस्या समाधान गर्दै भन्नुभयो कि उहाँको उच्च मनोबल बनाउँदै भन्नुभयो, नाइ कुन्ती नन्दन धर्मको त्यही त विशेषता छ कि यो सबैलाई धारण नै गर्दैन, सबैलाई योग्य साधन व्रत नियमहरूको निकै सहज र लचिलो व्यवस्थापन पनि उपलब्ध गराउँछ। उहाँले भन्नुभयो, मनोबल, उहाँको उच्च मनोबल बनाउनु भयो, तिमीले कति पनि चिन्ता नगर, धर्मको यही त विशेषता छ कि यसले सबैलाई धारण नै गर्दैन, सबैले योग्य साधन व्रत र नियमहरूको निकै सरल र लचिलो व्यवस्था पनि उपलब्ध गराएको छ। अत तिमी ज्येष्ठ मासको शुक्ल पक्षको निर्जला नामको एकमात्र एकादशीको व्रत गर र तिमीलाई वर्षका समस्त एकादशीहरूको फल प्राप्त हुनेछ। निसन्देह पनि तिमी यस लोकमा सुख यस र प्राप्त गरी मोक्ष प्राप्त गर्नेछौ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् है, वेदव्यासले पाण्डवहरूका लाई एकादशी व्रत बस्दाखेरि वर्षभरिमा 24 देखि 26 वटा एकादशी व्रत बस्छन् परेका हुन्छन् र ती एकादशीहरू व्रत बस्न त असम्भव छ, सबै एकादशीहरूको व्रत बस्न गाह्रो छ भनिसकेपछि उहाँले भन्नुभयो, यदि तिमीलाई त्यस्तो समस्या भने उपवासका लागि एकादशी व्रतको संकल्पका लागि सबै बस्नुपर्छ भन्ने छैन, सबै गाह्रा वा अप्ठ्याराहरू छैनन्, केही कुराहरू सजिला पनि छन्। त्यसैले तिमीले के गर त भन्दा निर्जला एकादशीको व्रत बस। त्यो व्रत बसेपछि तिमीलाई ती अधिक मास र मलमास दुवै सन्दर्भमा गरेर 24 देखि 26 वटा, 24 त नियमित पर्ने एकादशी भए, अधिक मास र मलमासका कारणले कहिले कहिले 26 वटा एकादशी पर्यो भने पनि तिमीलाई ती 26 वटा एकादशी बराबरको लोकमा सुख प्राप्ति हुन्छ, यश प्राप्ति हुन्छ, धन प्राप्ति हुन्छ, चारैतर्फ ढोकाहरू खुल्छ भनिसकेपछि यति आश्वासन पाइसकेपछि विक्रोदर भीमसेन पनि त्यस एकादशीको विधिवत व्रत गर्नलाई सहमत हुनुभएको थियो। त्यसैले वर्षभरिका एकादशीहरूको पुण्य लाभ दिने यस श्रेष्ठ एकादशीलाई, निर्जला एकादशीलाई पाण्डव एकादशी वा भीमसेन एकादशी पनि भनिन्छ। यस दिन जो स्वयं निर्जर बनेर ब्राह्मण अथवा अन्य व्यक्तिहरूलाई शुद्ध पानीले भरेको घडा साथ दान गर्दछ, त्यसले यस लोकमा सम्पूर्ण सुख प्राप्त गरेर परलोकमा पनि स्वर्गको आनन्द भोग्दछ भनेर शास्त्रहरूमा लेखिएको छ। यो दिन स्वयं व्यक्ति आफू निर्जल बनेर उसले व्रत बसेर ब्राह्मणहरूलाई अथवा त्यो ब्राह्मण संस्कार अङ्गीकार गरेका व्यक्तिहरूलाई शुद्ध पानीले भरिएको घडा दान गर्न सक्यो भनेदेखि यो लोक त उसको सुख प्राप्ति हुने नै भयो, र हामीले सुन्दै आएको परलोकमा समेत उसले आनन्द भोग गर्न पाउँछ भन्ने शास्त्रहरूमा उल्लेख भएको पाइन्छ। यो ऐतिहासिक किंवदन्ती हामीले आजको बसाइमा प्रस्तुत गर्यौं। र यो मात्र होइन, एकपटक महर्षि व्यास पाण्डवहरूको सन्दर्भ थियो। भीमले महर्षि व्यासलाई भन्नुभयो, भगवान युधिष्ठिर, अर्जुन, नकुल, सहदेव, माता कुन्ती र द्रौपदी सबै एकादशीको व्रत गर्दछन् र मलाई पनि व्रत राख्न भन्छन्, परन्तु म खाए बिना रहनै सक्दिनँ। त्यसैले 24 एकादशीहरूमा निराहार रहने कष्ट साधनाबाट मलाई बचाएर कुनै यस्तो व्रत गराउनुहोस् जसलाई गर्नमा मलाई विशेष असुविधा नहोस् र सबैका फल पनि मलाई मिलुन् भनेर उहाँले भन्नुभयो। महर्षि व्यासलाई भन्नुभयो भीमले, जबकि सबैले युधिष्ठिर, भगवान युधिष्ठिर, अर्जुन, नकुल, सहदेव, माता कुन्ती, द्रौपदी सबैले सबै एकादशीहरूको व्रत बस्नु भएको छ र मलाई पनि यी एकादशीहरूको व्रत बस भनेर आग्रह गरिरहनुहुन्छ। र यस्तो अवस्थामा म ती सबै एकादशीहरूमा व्रत बस्न त सक्दिनँ, तर ती सबै एकादशीहरूको व्रत बराबरको पुण्य मिल्ने गरेर मलाई एउटा उपाय प्राप्ति होस् परमेश्वर भगवान भनिसकेपछि मलाई यस्तो व्रत बताउनुहोस् जसको व्रत बस्दाखेरि मलाई पनि त्यति धेरै कष्ट नहोस् र ती 24 एकादशीहरू बराबरको फल प्राप्ति होस् भनेर भगवानको शरणमा परिसकेपछि उहाँले ती सबैलाई फल प्राप्तिका लागि असुविधा नहोस्, सबै मिलुन् भनिसकेपछि महर्षि व्यासले उहाँको समस्या त जानिराख्नु भएको थियो, किनकि भीमको पेटमा त विग्रह नामक अग्नि हुनुहुन्थ्यो, त्यसैले उहाँलाई अधिक मात्रामा भोजन गर्दा मात्रै उहाँको भोक शान्त हुन्थ्यो, त्यो निराहार व्रत बस्ने त्यो सम्भव थिएन। र महर्षिले भीमलाई भन्नुभयो, तिमी ज्येष्ठ शुक्ल एकादशीको व्रत राख्ने गर, त्यो एकादशीको व्रत बस, यसमा स्नान आचमनमा पानी पिउनुमा दोष हुँदैन, यो पानी पनि नपिइकन निर्जल भएर व्रत बस्ने भएको भएर यसलाई निर्जला एकादशी भनेको। र यदि स्नान गर्दाखेरि झुकिएर आचमनमा पानी पिउनु पर्छ भने हामीले सनातन धर्म संस्कार संस्कृति मान्नेहरूले व्रतबन्ध गरिसकेपछि, जनै धारण गरिसकेपछि हामीले बिहानमा जप गर्छौँ र जप गर्ने सन्दर्भमा पानी आचमन गर्नुपर्ने सन्दर्भहरू हुन्छन्। र यदि त्यो स्नान गरिसकेपछि त्यो जप गर्दाखेरि, स्नान गर्दाखेरि र जप गर्दाखेरिको त्यो आचमन गरिएको पानी छ भने त्यो पानी पिउनुमा त दोष लाग्दैन र यसबाट अन्य 23वटा एकादशीहरूको पुण्यको लाभ पनि मिल्छ। र तिमी जीवन पर्यन्त यस व्रतको पालना गर, वर्षमा निर्जला एकादशीको पालना गर, व्रत पालना गर, त्यसलाई तिमीले कति पनि नबिराइकन पालना गर भनेर भनिसकेपछि उहाँले ठूलो साहसका साथ निर्जला एकादशीको व्रत बस्नुभयो, जसको परिणाम स्वरूप उहाँ संज्ञाहीन भए र पाण्डवहरूले गंगाजल, तुलसी, चरणामृत प्रसाद दिएर उहाँको मूर्छा दूर गरिदिए। उहाँ व्रत त बस्नु भएको थियो, किन त भन्दा उहाँको पेटमा त विग्रह नामक अग्नि थियो, त्यसले त दुःख दिइरहन्थ्यो, उहाँलाई त खाइरहनु पर्थ्यो र बस्दै गर्दाखेरि उहाँलाई संज्ञाहीन भएर उहाँ व्रत बस्नु भएको थियो र उहाँलाई मूर्छा परेको अवस्था देखिसकेपछि जब त्यो अवस्थामा उहाँलाई देख्नुभयो, पाण्डवहरूले गंगाजल, तुलसी, चरणामृत प्रसाद दिएर उहाँको मूर्छा दूर गर्नुभयो र यसैले गर्दाखेरि यो एकादशीलाई भीमसेन एकादशीका रूपमा पनि मानिँदै आएको पाइन्छ। निर्जला एकादशी मात्र होइन कि यो यसलाई भीमसेन एकादशीका दिनमा एकादशी भनेर पनि यसलाई भनिन्छ। र यो व्रतका दिन, यो एकादशीका दिन विशेष गरेर नर नारी दुवैले यसलाई व्रत बस्नु निकै राम्रो मानिन्छ। र जलपानको निषेध भए तापनि फलाहारका रूपमा दुध खाएर यो व्रत बस्न सकिन्छ। यस दिन निर्जल व्रत गर्दै शेषशाही रूपमा भगवान विष्णुको आराधना विशेष महत्त्वको रहन्छ। र यो एकादशीको व्रत बस्नु भनेको भगवान विष्णुको आराधना गर्नु हो। र यस दिन ओम नमः भगवते वासुदेवाय मन्त्रको जप गरेर गर्नु निकै राम्रो हुन्छ। ओम नमः भगवते वासुदेवाय मन्त्रको जप गरेर गोदान, वस्त्रदान, छत्रदान, फल आदिको दान गरियो भनेदेखि लाभै लाभ मिल्ने देखिन्छ। यो शास्त्रहरूमा उल्लेख भएका कुराहरू रहेका छन् र यस एकादशीले महत्त्वपूर्ण आयामहरू बोकेर आएको छ। यो त यो एकादशीका ऐतिहासिकताका कुराहरू भए, यसलाई कसरी व्रत बस्ने भन्ने कुराहरू भए। वर्षभरिका 24वटा एकादशीहरू र अधिक मास र मलमास नभएको सन्दर्भमा 24वटा एकादशी हुन्छन् भने अधिक मास मलमासका सन्दर्भमा कहिलेकाहीँ बढेर यो 26 सम्म पनि जान सक्छ। र यी 26वटै एकादशीहरूको व्रत बस्न सकिँदैन भनेदेखि यो निर्जला एकादशीको व्रत बसियो भने पनि ती 26 एकादशीहरू बराबरको पुण्य प्राप्ति हुने यो यस्तो महान पर्व, महान सन्दर्भ हो। यो यसको ऐतिहासिकता के थियो, व्रत बस्नै नसक्नेहरूले र कसरी बसेका थिए र भगवानले त्यसलाई कसरी मोक्ष प्राप्ति मिलेको थियो, कसरी मोक्ष दिनुभएको थियो र व्रत बस्न नसक्नेले व्रत बस्दाखेरि त्यो व्रतको प्रभावले मूर्छा परे तापनि गङ्गाको जलले तुलसी पत्ताले छर्किँदाखेरि उहाँ जागेका कुराहरू ती सन्दर्भले गर्दाखेरि यसलाई भीमसेन एकादशी भनिएका सन्दर्भ पनि यी ऐतिहासिकताका सन्दर्भहरू हामी प्रस्तुत गर्यौं। र यो दिन कसरी व्रत बस्ने, नरनारी दुवै व्रत बस्ने र निर्जला एकादशी जल नभए पनि नसक्नेहरूले दुध खाएर व्रत बस्न सकिनेछ। र यो व्रत भनेको, यो निर्जला एकादशी भनेको भगवान विष्णुको आराधना भएका कारणले गर्दाखेरि ओम नमो भगवते वासुदेवाय मन्त्र जप गरेर के के दान गर्ने त? गोदान, वस्त्रदान, छत्रदान, फलदान, जे जे सकिन्छ आफ्नो सामर्थ्यले त्यो दान गरियो भने सबैभन्दा राम्रो हुन्छ, लाभ मिल्छ। र यस एकादशीका महत्त्वपूर्ण आयामहरू बोकेर आएको छु। यसको अर्को आयाम भनेको हरिशयनी र हरिवर्धनी एकादशीसँग जोडिएको आयाम हो। किन त भन्दा यो भनेको आजको एकादशी भनेको तुलसीका दानाहरू छर्ने, तुलसीका दाना छर्ने एकादशी हो आजको निर्जला एकादशी। अर्को ऐतिहासिक पक्ष भनेको अब आउँदै गरेको तुलसी रोपण गर्ने एकादशी भन्दा का सन्दर्भका लागि तुलसी रोपण गर्नका लागि आज तुलसीको दाना जमिनमा छर्ने एकादशी हो यो निर्जला एकादशी भनेको। र कतिले तुलसीको मोठको माटोमा नै तुलसीका दानाहरू अर्थात् मञ्जरीहरू छर्छन् भने कतिले चाहिँ सफा जमिन सफा गरेर माटो फुरुर्र बनाएर तुलसी छर्दछन्। र यस दिन छरिएका तुलसीहरूको अङ्कुरण भएपछि ती बिरुवाहरूलाई पछि ठुली एकादशीमा रोप्ने गरिन्छ र हरिको जय जयकार मनाउँदै आज यस एकादशीको भव्य स्मरण गरिन्छ। आजको यस एकादशीका दिन त्यो तुलसीको बीज रोपिसकेपछि त्यसलाई त्यो अङ्कुरण गराउनका लागि त्यो बीज रोपेपछि हरिको जय जयकार गर्दै र त्यो तुलसी रोप्ने एकादशीको, तुलसी विवाह गर्ने एकादशीका विभिन्न एकादशीहरूको जय जयकार गरेर स्मरण गर्ने गरिन्छ। र वर्षभरिका एकादशीहरूमा आफ्नै प्रकारका विशेषताहरू भए तापनि निर्जला एकादशीको आफ्नै प्रकारको अनि विशिष्ट खालको महत्त्व छ। निर्जला अर्थात् जल बिनाको एकादशी। यस एकादशीलाई जल बिना व्रत लिने भनेर भक्तिपूर्वक पालना गरिन्छ। जल नै नलिने भएपछि खाना या फलाहारको त कुरै भएन। नितान्त रूपमा भोकै अनि पवित्र मनले यस एकादशीमा चित्त अनि शरीरका हरेक अवयवहरूमा सकारात्मक ऊर्जा र शक्ति सञ्चयन गरेर व्रत बस्ने चलन रहेको छ। त्यसैका लागि हाम्रा शरीरका यी हरेक अङ्ग र अवयवहरूमा यो हाम्रो चिन्तनमा सकारात्मक सोच भण्डारण गर्नका लागि निकै एक ध्यान भएर व्रत बस्नु, एक चित्त भएर व्रत बस्ने संस्कार र चलन रहेको छ। र यस एकादशीलाई पाण्डव एकादशी अर्थात् भीम एकादशी पनि भनिएको पाइन्छ। र यो महाभारतको पाण्डव र महाभारतसँग जोडिएका केही किस्साहरूलाई पनि हामीले अघि नै प्रस्तुत गरिसक्यौँ। किन त भन्दा 5 पाण्डव अनि द्रौपदी गरी 6 जनाले हरेक एकादशीको व्रत बस्ने चलन थियो। यी कुराहरू त हामीले भइसक्यौँ। र खानाका अत्यन्तै शौखिन र खानेकुरामा सम्झौता गर्न नसक्ने भीमले भने व्रतका क्रममा कहिल्यै पनि आफ्नो खानाप्रतिको आसक्ति तोड्न नसकेका कुराहरू आए र यसमा उनी निकै चिन्तित भएका कुराहरू थिए। र गुरु व्याससँग त्यो समस्या सुनाएपछि गुरुले वर्षभरिका सम्पूर्ण एकादशीहरूको फल एउटै एकादशीबाट मिल्ने बताएपछि उहाँले यो रीतपूर्वक ती सम्पूर्ण अनुष्ठानहरू पालना गरेर यस एकादशीलाई व्रत बस्ने भएका कारणले, यस एकादशीको मात्रै व्रत बसेका कारणले भीम एकादशी अथवा पाण्डव एकादशी पनि भनिएका कुराहरू हामीले अघि नै उल्लेख गरिसकेका छौँ। र ज्येष्ठ शुक्ल एकादशीका रूपमा निर्जला एकादशीको व्रत पश्चात द्वादशीका दिन के गर्ने त? अब एकादशीको व्रत त बस्यो, व्रत बसिसकेपछि भोलिपल्ट त द्वादशी आउँछ, त्यसपछि के गर्ने त? हो, यो पनि निकै महत्त्वपूर्ण कुरा हो। र द्वादशीको दिन बिहान उठेर चोखो भएर दान पुण्य गरेर भोजन लिनुपर्छ। त्यो भयो भनेदेखि हामीले गरेको व्रतको पुरा फल मिल्नेछ। रातभरि दिनभरि व्रत बस्यो, तर भोलि बेलुका दिनभरि व्रत बस्यो, बेलुका खाने नखानेहरू पनि खायो, नगर्ने कामहरू पनि गर्यो भनेदेखि त्यो फल, त्यो व्रतको कहिल्यै पनि फल मिल्दैन। त्यसैले गर्दाखेरि चोखो भएर पवित्र भएर बसेर भोलिपल्ट बिहान उठेर दान पुण्य गरेर भोजन लियो भनेदेखि त्यसबाट लाभै लाभ मिल्छ। भगवान विष्णुको कीर्तन गर्ने, भजन गर्नाले, स्मरण गर्नाले पनि निकै लाभ मिल्छ। एकादशी महात्म्य, विष्णु सहस्त्र नाम लगायतका ग्रन्थहरूको अध्ययन गर्न सकियो भने पनि यसले लाभै लाभ हुन्छ। किन त भन्दा जसबाट कहिल्यै पनि धर्मशास्त्र अनुष्ठानहरू गर्नु, शास्त्रहरूको सिको गर्नु, शास्त्रहरूलाई अनुसरण गर्नु, ती पढ्नु, ती महात्म्यहरू पढ्नु, स्तोत्रहरू पढ्नु, पाठ गर्नु भनेको त्यो कहिल्यै पनि नराम्रो होइन। त्यसैले गर्दा विष्णु सहस्त्र नाम ग्रन्थहरू पढ्न सकियो भने पनि राम्रो हुन्छ। र विशेष यसले यो एकादशीमा माटोको भाँडो, बाँसले बनाएको हाते पंखा लगायतका कुराहरू दान गर्न सकियो भने पनि राम्रो हुन्छ भन्ने सन्दर्भहरू रहेको हामीले पाउँदै आएका छौँ। र निर्जला एकादशी भन्दा एक दिन अगावै सन्ध्यामा वन्दनम गर्ने चलन पनि रहेको छ। एकादशी आउनुभन्दा अगाडिदेखि र एकादशीको भोलिपल्टसम्ममा पनि मान्छेहरूले यसलाई निकै निष्ठापूर्वक बसेर व्रत बस्ने गरेको चलन पनि रहँदै आएको छ। यसबाट के हुन्छ भन्दाखेरि पवित्रता प्राप्ति हुने, त्यो पुण्य फल, त्यो व्रतको पुरा फल प्राप्त हुने प्रचलन रहेको छ। यसो गर्दाखेरि त्यो जुन एकादशी आउनुभन्दा अगाडिदेखि नै आचमनीबाट पवित्र पानी लिएर हत्केलामा पानी राखी पवित्रताका साथ त्यस दिन अगावै पवित्रका साथ आरती अथवा वन्दना गरिनु पनि निकै राम्रो मानिन्छ। निर्जला एकादशीको बेलुका अघिल्लो दिनमा आचमनीबाट पवित्र पानी हत्केलामा राखेर पवित्रका साथ आरती र वन्दना, बेलुका साँझको आरती वन्दना गरियो भने पनि निकै राम्रो मानिन्छ भने एकादशीका दिन आफ्ना विचार र सोचमा विष्णुलाई राख्न, आफ्ना विचारहरूमा भगवान विष्णुको स्मरण गरेर विष्णुको शालिग्राम स्वरूपलाई स्नान गराउने, अभिषेक गराउने, पञ्चामृत अर्पण गराउने र पवित्र कुराहरूले बेरेर राखियो भनेदेखि निकै लाभै लाभ हुने देखिन्छ। यसैले गर्दाखेरि निर्जला एकादशीको निकै महत्त्व रहेको छ। एकादशीको रातमा अब के गर्ने त? दिनभरि त व्रत बसियो, पानी पनि नखाइकन व्रत बसियो। कतिपय सन्दर्भहरू विशृङ्खल देखिन्छन् हाम्रो समाजमा। दिनभरि व्रत बस्यो अनि व्रत बसिसकेपछि बेलुका श्रीमान श्रीमतीहरू सँगै बस्ने, सुत्ने खालका सन्दर्भहरू पनि हामीले देख्छौँ। होइन, एक दिन व्रत बस्दैमा, एक रात श्रीमान श्रीमती नसुत्दैमा केही बिग्रिँदैन। त्यसैले गर्दाखेरि त्यो रात एकादशीको व्रत बसिसकेपछि, निर्जला एकादशीको व्रत बसिसकेपछि रातमा जागराम बस्नु सबैभन्दा राम्रो मानिन्छ। मार्कण्डेय पुराण अनि विष्णु पुराणमा के भनिएको छ भने यस एकादशीको पवित्र चित्तका साथ व्रत बस्नाले पूर्ण पाप मोचन हुने र सोझै वैकुण्ठ वासको प्राप्ति हुने लेखिएको छ मार्कण्डेय पुराण र विष्णु पुराणमा। त्यसैले गर्दाखेरि एकादशीको हामी निष्ठापूर्वक व्रत बसौँ। भोलि एकादशी छ भने आज साँझ यो निर्जला एकादशी आउनुभन्दा अगाडि साँझको दिनमा हामीले त्यसलाई पवित्र तरिकाले आचमनीबाट पवित्र पानी लिएर हत्केलामा पानी लिएर आरती र वन्दना गरौँ। भोलिपल्ट हामी व्रत बसौँ, बेलुका जागराम बसौँ र त्यसको द्वादशीको दिन बिहान गएर चोखो भएर चोखो वस्त्रहरू लगाएर दान पुण्य गरेर भोजन लियौँ। त्यसो गरियो भने सबैभन्दा लाभै लाभ मिल्छ र यसले त्यसो गर्न सकियो भने र भगवान विष्णुको अनुष्ठान गर्न सकियो भनेदेखि सोझै वैकुण्ठ प्राप्ति हुने कुराहरू पनि विभिन्न सन्दर्भ ग्रन्थहरूमा लेखिएको पाइन्छ। र महाभारतको प्रसङ्गमा भीमले आफ्नो सम्पूर्ण भोजनको आसक्तिलाई काबुमा राखेर एकादशीको व्रत लिएर भोलिपल्ट भीम भोक र प्यासका कारण अर्धचेत अवस्थामा पुग्नु भएको थियो र उहाँलाई गङ्गाको पानीले तुलसी पातले छर्केर उठाइएको थियो। हेर्नुहोस् त, हामीले अघि नै त्यो सन्दर्भ उल्लेख गरिसकेका थियौँ। उहाँ भोकै व्रत बस्दाखेरि उहाँलाई गाह्रो भयो, तर पनि उहाँ एकादशीप्रति आसक्ति राखेर उहाँ व्रत बस्नुभयो र विजय प्राप्ति गर्नुभयो। उहाँलाई वर्षको जलले सेचन गरेर विजय प्राप्ति गर्नुभयो। गङ्गाको पवित्र जल र तुलसी पातले गर्दाखेरि उहाँ सर्सिनुभयो। यसैले गर्दाखेरि यस्तो ऐतिहासिक तथ्य रहेको निर्जला एकादशीको दिन हामीले पनि विजय प्राप्ति गर्नका लागि यो एकादशीको व्रत बसौँ र अन्य एकादशीहरू व्रत बस्न नसके पनि निर्जला एकादशीको व्रत बस्यौँ भनेदेखि हामी सबैका लागि राम्रो हुन्छ।
र अब यो वर्षको निर्जला एकादशीमा व्रत बस्नेहरूलाई के फाइदा छन् त, कुन कुन राशिहरू, अब यो एकादशीका सन्दर्भमा पनि कुन कुन राशिहरूलाई राम्रो छ, कुन कुन राशिहरूलाई राम्रो छैन त, के गर्ने त, ती कुराहरू पनि यति सन्दर्भहरू तपाईले यहाँ प्रस्तुत गरिसकेपछि हामीले यति निर्जला एकादशीको महात्म्यको सन्दर्भमा सबै जानकारीहरू राखिसकेपछि अब यो कुन कुन राशिका लागि यसको शुभ फलहरू छन्, के के छन् भन्ने कुराहरू पनि तपाईलाई अवश्य जिज्ञासा भएको हुन सक्छ। यसैले गर्दाखेरि हामीले यो पनि आज प्रस्तुत गर्नेछौँ। यदि तपाईहरू व्रत बस्न सक्ने अवस्था छैन भनेदेखि व्रत त निर्जला एकादशीको व्रत बस्ने भनिएको छ, तर तपाईहरू व्रत बस्नै नसक्ने अवस्थामा हुनुहुन्छ, कोही केटाकेटी हुन्छन्, कोही वृद्धावृद्धि हुन्छन्, वृद्धाहरू हुन्छन्, कोही रोगी हुन्छन् भनेदेखि यो हिन्दू धर्म सनातनले धर्म कति फराकिलो छ, कति राम्रो छ, यसो गर्नुहोस्, यसो गर्न सकिँदैन भनेदेखि यसो गर्नुहोस्। यसैले गर्दाखेरि त यो धर्मप्रति आस्था राख्नेहरू निकै आस्थावान छन्, सरल छन्, तरल छन्, सहज छन्। यदि व्रत बस्न नसक्नेहरू, व्रत बस्न सक्ने अवस्था रहँदैन भनेदेखि तपाईहरू केटाकेटी हुनुहुन्छ, वृद्धावृद्ध हुनुहुन्छ, रोग हुनुहुन्छ भनेदेखि तपाईहरूले के गर्नुहोस् त भन्दाखेरि यो एकादशीको दिन बिहान उठेर स्नान गर्नुहोस् र स्नान गर्दाखेरि अलिकति दही राखेर स्नान गर्नुहोस् र त्यो दही अलिकति दही पानीमा स्नान गर्दाखेरि र तपाईले त्यो स्नान गर्नाले र सफा वस्त्र धारण गर्नुहोस् र भगवान विष्णुको अनुष्ठान गर्नुहोस्। भगवान विष्णुलाई के भनेर अनुष्ठान गर्ने, कुन उच्चारण गर्ने, स्तोत्र कुन उच्चारण गर्ने भन्ने कुरा हामीले अघि भनिसकेका छौँ। र यसरी तपाई व्रत बस्न सक्नुहुन्न भनेदेखि व्रत लिन नसक्ने अवस्थामा भएको मान्छेहरूले बिहान उठेर अलिकति दही राखेर स्नान गर्नुहोस् र सफा वस्त्र धारण गर्नुहोस्। त्यसपछि तपाईले व्रत लिए बराबर हुन्छ। बिहान र बेलुका अर्को अब तपाईले गर्नुपर्ने काम भनेको बिहान पिपललाई जल चढाउनुहोस्। त्यति गरिसकेपछि तपाईले शरीरलाई पवित्र बनाइसकेपछि पवित्र भावना मनमा भगवान विष्णुको अनुष्ठान गर्नुहोस्, संकल्प गर्नुहोस्, भगवान विष्णुको आराधना गर्नुहोस् र पिपलको रूपमा गएर जल चढाउनुहोस् र बेलुका गएर माटाको पालामा घिउको बत्ती दीप प्रज्वलन गर्नुहोस् र परमेश्वर हे भगवान विष्णु रक्षा गर्नुहोस्। तपाईले अरू केही भन्न सक्नु भएन, केही हामीले भन्छौँ नि हे परमेश्वर म हजुरको शरण परेको छु, मैले केही पनि जान्दिनँ, मलाई क्षमा गर्नुहोस् भन्छौँ नि हामीले भगवानको शरण गर्दाखेरि। हो, तपाईहरू व्रत बस्न सक्नुहुन्न भने पनि हे भगवान, हे विष्णु भगवान, मैले त केही गर्न सक्दिनँ, मलाई क्षमा गर्नुहोस् परमेश्वर भनेर यति भनेर हामीले माटाको पालामा धूपको दीप प्रज्वलन गरेर फर्क्यौँ भनेदेखि त्यो व्रत बसे बराबरको पुण्य मिल्छ, लाभ मिल्छ, फल मिल्छ। कसका लागि भन्दा यो नसक्नेहरूका लागि, वृद्ध वृद्धाहरू, रोगीहरू, केटाकेटीहरूका लागि। र अझै सक्नुहुन्छ भनेदेखि यति गरिसकेपछि तपाईको आयस्ता छ, पुइसरी आउँछ भनेदेखि तपाईले सक्नुहुन्छ भनेदेखि घरमा बस्नेहरूले 7 कन्याहरूलाई खीरको भोजन गराउन सक्नुभयो भने यो दिनमा सबैभन्दा राम्रो हुन्छ। प्रिय दर्शकवृन्द, आज हामीले तपाईलाई निर्जला एकादशीका सन्दर्भमा निर्जला एकादशीको ऐतिहासिकता र यसबाट व्रत कसरी बस्ने, यसको ऐतिहासिकता के थियो, कसरी व्रत बसेर के के भयो, के के लाभ प्राप्ति हुन्छन्, कसरी व्रत बस्ने, व्रत बस्न नसक्नेहरूले के गर्ने भन्ने सन्दर्भहरू पनि हामीले प्रस्तुत गर्यौं। र अब सबैभन्दा महत्त्वपूर्ण यो निर्जला एकादशीमा व्रत बस्दाखेरि र व्रत नबस्दाखेरि के के हुन्छ त, कुन कुन राशिवालालाई के के लाभहरू हुन्छन् त, यो पनि तपाईले निकै जिज्ञासाको कुरा रहेको छ। यसैले गर्दाखेरि यो निर्जला एकादशीमा 5 राशिहरूलाई राम्रो छ, 5 राशिहरूलाई फलिफाप हुन्छ र ती 5 राशि बाहेकका 7 राशिहरूले आफ्ना ती अनिष्टहरू, बाधा व्यवधानहरू हटाउनका लागि चाहिँ व्रत बस्नु सबैभन्दा राम्रो भनिन्छ। र यो निर्जला एकादशी सोमबारको दिन पनि परेकाले यो निकै राम्रो छ। र जुन कुन कुन राशिहरू होलान् त तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। भगवान विष्णुको कृपाले यो 5 राशिहरूलाई लाभै लाभ हुने देखिन्छ, जसमध्येका रहेका छन् मेष राशि, मिथुन राशि, सिंह राशि, तुला राशि र मकर राशि। मेष, मिथुन, सिंह, तुला र मकर यी पाँच राशिहरूका लागि भगवान विष्णुको कृपाले लाभै लाभ हुने अवस्था देखिएको छ भने यी पाँच राशि बाहेकका अन्य सात राशिहरूले चाहिँ व्रत बस्नु, निर्जला एकादशीलाई पूर्ण रूपमा व्रत बस्नु राम्रो मानिन्छ। र यो एकादशीका कारणले व्रत बस्दाखेरि व्रत बस्नु सबैका लागि राम्रो हो र यदि व्रत बस्नै नसक्नेहरूका लागि के गर्नु राम्रो त भन्ने कुराहरू पनि हामीले भनिसकेका छौँ। हाम्रो शास्त्र अनुसार, धर्म संस्कार अनुसार के गर्न सकिन्छ भन्ने कुराहरू हामीले प्रस्तुत गरेका छौँ भने र अब यी पाँच राशिहरूलाई मेष राशि हुनेहरूका लागि यो एकादशीको व्रत बस्नाले अझै उनीहरूको धन, विद्या, बुद्धि बढेर जाने देखिन्छ भनेदेखि परिवारमा सन्तान सुख, सन्तोष, सन्तानमा पनि निकै सन्तोष सुख, सन्तानहरूबाट पनि उल्लेख्य प्रगति, उन्नति प्रगति भएका कुराहरू सुन्न पाइनेछ भनेदेखि आर्थिक उन्नति भएर जानेछ। र कुनै प्रतियोगिताहरूमा भाग लिएको अवस्था छ भने मेष राशिवालाहरूलाई यो व्रत बस्यो भनेदेखि ती प्रतियोगिताहरूमा पनि सफलतै सफलता मिल्ने देखिन्छ। त्यसैले गर्दाखेरि निष्ठापूर्वक व्रत बसियो भनेदेखि निकै राम्रो देखिन्छ। र मिथुन राशिलाई पनि यो उत्तम फलको प्राप्तिको अवस्था रहेको छ। भाग्यमा वृद्धि भएर जाने देखिन्छ भनेदेखि व्यक्ति सङ्घ संस्थाहरूबाट मात्रै होइन कि राज्य पक्षबाट पनि धेर थोर सहयोगका अवस्थाहरू, सहानुभूतिका अवस्थाहरू, केही राहतका कुराहरू र राज्यको आँखा पनि यो मिथुन राशि भएका व्यक्तिहरूमाथि जाने, राज्यबाट पनि उनीहरूलाई केही सहयोगहरू मिल्ने देखिन्छ भने आर्थिक मामलामा निकै लाभै लाभ भएर जाने, जोस, जाँगर, उत्साह बढेर आउनेछ भनेदेखि मित्रहरूसँग पनि मित्रहरूको मित्रता पनि निकै बढेर जानेछ भने दाजुबहिनी बीचमा कुनै द्वेष कलह उत्पन्न भएको थियो भने पनि यो व्रत बस्नाले मिथुन राशिहरू बीचको त्यो दाजुबहिनी बीचको टकरावलाई पनि अन्त्य बनाउनेछ, बनाएर लानेछ भनेदेखि यो राशि भएका व्यक्तिहरूलाई यो व्रतको प्रभावले गर्दाखेरि उनीहरूलाई सुरवीर बनाउने, बलवान बनाउने, बुद्धिजीवी बनाउने योग रहेको देखिन्छ। र सिंह राशि भएकाहरूलाई पनि उत्तम फल प्राप्तिको समय रहेको छ र पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा पनि निकै सुख प्राप्तिको योग रहेको छ। दाम्पत्य जीवन सुमधुर भएर जाने देखिन्छ। यदि कहिलेकाहीँ खटपट भएको अवस्था थियो भने पनि यो आजको निर्जला एकादशी पछाडि भगवान विष्णुको कृपाले गर्दाखेरि सिंह राशि भएकाहरूको दाम्पत्य जीवनमा सुधार हुने भएर जानेछ। र त्यसका लागि तपाईहरूले अझै के गर्न सक्नुभयो भने तपाईहरूले सबै कुरा दान गर्नुहोस्, पुण्य गर्नुहोस्, कर्म गर्नुहोस्, तर सिंह राशि भएकाहरूले यो निर्जला एकादशीका दिन कपडा भने दान नगर्नुहोस्। त्यो कपडा दान नगर्नु तपाईहरूका लागि उत्तम देखिन्छ। धार्मिक आस्था बढेर जानेछ, विश्वास बढेर जानेछ। तपाईले भगवानप्रति, धर्मप्रति आस्था राख्नु हुँदैन थियो भने पनि आजको दिनले भगवान विष्णुको कृपाले गर्दाखेरि तपाईलाई धर्मप्रति, भगवानप्रति आस्था र विश्वास बढाएर जाने देखिन्छ। र यसैगरी तुला राशिहरूको पनि, तुला राशि भएकाहरूका लागि पनि यो एकादशीको सन्दर्भले विष्णु भगवानको कृपाले गर्दाखेरि उनीहरूलाई बुद्धि र विवेकमा वृद्धि भएर जानेछ। उनीहरूले विवेकले गरेका कामहरूमा सबै लाभै लाभ मिल्ने देखिन्छ भने सन्तानबाट त अनि उच्चतम फल मिल्नेछ, सन्तान सुख मिल्नेछ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, तपाईको सञ्चय भएको धन पनि वृद्धि भएर जाने देखिन्छ भने मकर राशिहरूलाई, मकरको राशि रहेकाहरूलाई त्यो उनीहरूको बाणीकै प्रभावले पनि उनीहरूलाई लाभै लाभ मिल्ने देखिन्छ। यो विष्णु भगवानका कारणले र यो निर्जला एकादशीको व्रत बसेको खण्डमा मकर राशि भएकाहरूको बाणीकै प्रभावले गर्दाखेरि उनीहरूलाई लाभै लाभ मिल्ने, उनीहरूले बोलेरै काम फत्ते गर्ने, बोलेरै मन जित्ने, बोलेरै संसार जित्ने, विश्व जित्न सक्ने योग रहेको देखिन्छ। र व्यावहारिक हिसाब किताबले पनि उनीहरू निकै व्यावहारिक देखिन्छन् भने सैद्धान्तिक हिसाब किताबले पनि उनीहरू सिद्धान्तका कुराहरूप्रति पनि आफूलाई निकै जानकार लगाएर व्यावहारिक र सैद्धान्तिक ज्ञान प्राप्तिको मार्गमा पनि यिनीहरूलाई प्रशस्ति मिल्नेछ। मार्ग, यी ज्ञान प्राप्तिको मार्ग प्रशस्त भएर जाने देखिन्छ भने यो विकास हुनु भनेको पनि निकै राम्रो कुरा हो। र जसका कारणले गर्दाखेरि भविष्यमा हुन सक्ने घटनाहरूलाई पनि रोकथाम गर्नका लागि उनीहरूलाई एउटा सन्दर्भ अवसरका रूपमा यो दिन देखिन्छ। धन सञ्चय गर्ने अवस्था त छँदैछ। यी पाँच राशिहरूलाई धन सञ्चय गर्ने, बढेर जाने, कुटुम्बसम्मको सम्बन्ध सुमधुर हुने, दाम्पत्य जीवन सुमधुर हुने, छोराछोरी हरूबाट शुभ समाचार मिल्ने, दाजुबहिनीहरू बीचमा रहेको सम्बन्ध दूर के अरे विरोधाभास अन्त्य भएर जाने लगायतका यी मेष, मिथुन, सिंह, तुला र कर्कट राशिहरूका लागि यो लाभै लाभ देखिन्छ भने यी बाहेकका 7 राशिहरूले चाहिँ व्रत निष्ठापूर्वक व्रत बसेको खण्डमा निर्जला एकादशीलाई व्रत गरेर निष्ठापूर्वक भगवान विष्णुको आराधना गरेमा सबै अनिष्टहरू, बाधाहरू, व्यवधानहरू दूर भएर जाने र लाभ प्राप्ति हुने अवसर देखिन्छ। यसैले गर्दाखेरि यो यस्ता पुण्य यो वर्षभरिका हेर्नुहोस् त 2 दर्जन बढी एकादशीहरू मध्ये यो आजको एकादशी एउटा मात्रै एकादशी व्रत बसेर पनि ती 2 दर्जन एकादशी व्रत बसे बराबरको पुण्य फल मिल्छ भनेदेखि हामी व्रत किन नबस्ने? यसैले यो निर्जला एकादशीलाई यो एकादशीको पूर्व सन्ध्यामा हामीले यो सन्दर्भ सामग्री प्रस्तुत गरेका छौँ। यसलाई हेरेर तपाईँले पूर्ण रूपमा अनुसरण गरेर पालना गरेर एकादशीको व्रत बस्नुभयो भने तपाईँको जीवन धनधान्य भएर जानेछ। आर्थिक वृद्धि, परिवारमा सुख सन्तोष, दाम्पत्य जीवन सुखमय, पारिवारिक जीवन मेलमिलाप भए पनि उत्तिकै सैद्धान्तिक र व्यवहारिक हिसाब किताबले सबै प्रवृत्तिहरूको विकास भएर जाने र हुन सक्ने सम्भाव्य दुर्घटनाहरू पनि दूर भएर जाने भएका कारणले गर्दाखेरि यो निर्जला एकादशीको दिन आज तपाईँले निष्ठापूर्वक भगवान विष्णुको आराधना गरेर एकादशीको व्रत बस्न सक्नुभयो भनेदेखि यो आउने हाम्रा पुस्ताहरूका लागि पनि, आफ्नो आफ्नो आगामी दिनका लागि पनि, आजका एकादशी पछाडि बाँकी रहेका एकादशीहरूको पनि फल प्राप्तिका लागि सबैका लागि उत्तिकै लाभदायक देखिएका कारणले गर्दाखेरि यी वर्षभरिका 24वटा एकादशीहरू व्रत बस्न नसके पनि आजको निर्जला एकादशीको व्रत बसौँ र व्रत बस्न नसक्नेहरूले हामीले भनेका सन्दर्भहरूलाई, अनुष्ठानहरूलाई अवलम्बन गरेर त्यसको मोक्ष प्राप्ति गरौँ, लाभ लिन नबिर्सौँ भन्दै आजको यो सन्दर्भ सामग्री यो निर्जला एकादशीको सन्दर्भबाट म असफल गौतम पनि बिदा चाहन्छु। धन्यवाद। यहाँको बाँकी समय शुभ रहोस्।